भनेकै वर्ल्ड लिङ्क।
पर्यवेक्षणमा सञ्चालित यो संस्थाको मुख्य उद्देश्य कुलतमा बसेका भाइ बहिनीहरूलाई उपचार दिनुको साथै जनचेतनामूलक कार्यक्रम पनि फैलाउनु हो। त्यही भएर आज तपाईँहरूको माझमा हामी यहाँ उपस्थित भएका छौँ। तपाईँहरूले किन भन्ने कुराहरू आउला, के हुन्छ भने यो एजमा हामी इजिली टेम्पटेड भइदिन्छौँ, लोभ लालसा प्रलोभनमा परिदिन्छौँ, इजिली म्यानिपुलेट भइदिन्छौँ, इजिली नेगेटिभ ब्रेन वासरहरूले ब्रेन वासिङ गर्छ, नो भन्न सक्दैनौँ, लागु औषधको कुलत दलदल म धसिन फसिन थाल्छौँ। सो जुन पनि देशका युथहरू देशका सबभन्दा बिगेस्ट एसेट्स हुन्छन्, तर त्यही युथहरू गलत बाटोमा लाग्यो भने त्यही देशको लागि सबभन्दा ठुलो ऋण हुन पुग्छन्। तसर्थ हामी बेलैमा लागु औषध भनेको के हो, यसको दुरुपयोग भनेको के हो, यसका असर लक्षण होइन, यसका कानुनी मापदण्ड, जेल सजायको बारेमा जान्नुपर्ने अति आवश्यक देखिएको छ। अब म तपाईँको ध्यान विषयवस्तुतिर आकर्षित गराउन खोज्छु। लागु औषध भनेको के हो, के जस्तो लाग्छ हजुरहरूलाई? के होला? पानी टङ्की रुँदा पाउने जम्मै हो हजुर? ओके ओके है, मलाई त त्यो क ख ग पढे जस्तो लाग्यो। ओके है है, लागु औषध भनेको कुनै पनि रासायनिक वा प्राकृतिक पदार्थ हो जसले हाम्रो केन्द्रीय स्नायु प्रणाली सेन्ट्रल नर्भस सिस्टमलाई असर गरेर मानिसको शारीरिक, मानसिक र भावनात्मक पक्षलाई असर पुर्याउँछ, त्यसलाई नै हामी लागु औषध भनेर बुझ्छौँ। छोटकरीमा बुझ्नुपर्दा नभई नहुने कुरा, यानि कि लस अफ कन्ट्रोलको कुरा। लस अफ कन्ट्रोल के ड्रग्स र अल्कोहलप्रति मात्र हुन्छ, एक्टिभिटी थिङ्स सब्सटान्सप्रति पनि हुनसक्छ। जसरी कि मानवमा सधैँ चिया खाने बानी छ र एक दिन चिया नखाइकन फङ्सनिङ गर्न थालेपछि गाह्रो भइरहेछ, यार उकुस मुकुस लागिरहेछ, छटपटी छटपटी लागिरहेछ भने हामी चियाको एडिक्ट भइसक्यो भन्ने कुराहरू बुझ्नुपर्छ। राति सधैँ 12 बजीसम्म टिभी हेर्ने, फेसबुक सोसियल मिडियासँग एसोसिएट गर्ने बानी छ र एक दिन 10 बजे सुत्न खोज्दा होइन के चलिरहेछ यार त्यो फलाना सिरियलमा भनेर अब्सेस भएर बस्नुहुन्छ, या कति लाइक र कमेन्ट आयो भन्ने कुराहरूमा अब्सेस भएर बस्नुहुन्छ, निन्द्रा लाग्दैन, छटपटी लाग्छ, उकुस मुकुस भइरहेछ भने you are addicted toward the social media and television भन्ने कुराहरू बुझ्नुपर्छ। अनि त्यहाँ सुधारको आवश्यकता छ। हेर्नुहोस्, सेन्ट्रल नर्भस सिस्टम है, यो कन्ट्रोल टावर जस्तो काम गर्छ कि यसले हाम्रो बडीमा कन्ट्रोल टावर जस्तो काम गर्छ, यसले सिग्नलहरू भेजिरहेको हुन्छ जसले गर्दा हामी फङ्सनिङ र कोअर्डिनेट गर्छौँ। यसको मुनि ब्रेनको कुराहरू, नर्भस सिस्टमका कुराहरू, सेन्सरी अर्गनका कुराहरू, यसलाई एउटा सिग्नल दिन्छ, त्यही मेकानिजममा हामी काम गर्छौँ। यहाँभित्र के छ भने हाम्रो भित्र switch on off on off भइरहन्छ के, तर लागु औषध सेवन गर्न थालिसकेपछि के हुन्छ भने एकदम मात्रा बढ्यो भने कि त स्विच अन भएरै बसिदिन्छ कि त अफ भएरै बसिदिन्छ। अन भएर बस्यो भने सिजोफ्रेनिया, प्यारानोइड, बाइपोलर जस्ता लक्षण देखिन्छ। अफ भएर बसिदियो भने पार्किन्सन है, अल्जाइमर डिजिज, कोमा, प्यारालाइसिसमा जान सक्ने लक्षणहरू देखिन्छ। लागु औषधको दुरुपयोग भन्नाले के बुझिन्छ? एउटा जटिल मस्तिष्क समस्या हो है, अनिवार्य रूपमा लिनै पर्ने, नभई नहुने, अत्याधिक तलतल लाग्ने, जुनसुकै परिणाम भोग्नु परे पनि लिनुपर्ने बाध्यता हुने यो रोगको विशेष लक्षण हो। यहाँ हामी लागु औषधलाई दुई क्याटेगोरीमा विभाजन गर्न सक्छौँ। एउटा हो लाइफ इन्स्टिङ्क्ट, जीवन परिहान्ति, जीवन प्रवृत्ति खाने कुराहरू। अर्को डेथ इन्स्टिङ्क्ट, डाक्टरको सल्लाह अनुसार, साइकेट्रिकको गाइडेन्स अनुसार खाइने औषधिहरू लागु औषधिको दुरुपयोग भनेर बुझिन्न। तर आफू खुसी, उत्तेजित हुने, पीडा भुलाउन जुनसुकै उमेरमा तपाईँले कुनै औषधिको सेवन गर्नु त्यो लागु औषधको दुरुपयोग हो। हामीले बुझ्नुपर्ने कुरा के हो? All the medicines are drugs, but all the drugs are not medicine. नेपालमा है लागु औषध सेवन गर्ने मुख्य कारणहरू के के भेटिएका छन्? 2069 सालमा गृहले गरेको एउटा सर्वे अनुसार सबभन्दा बढी मान्छेले लागु औषध के कारणले खान्छ? That is the peer pressure, साथीको दबाब, जस्तो सङ्गत त्यस्तो रङ्गत, होइन? एउटा फिलोसफरले के भन्नुहुन्थ्यो? Show me your friends and I will show your future. है, 5जना सफल मान्छेसँग सङ्गत गर्नुहोस्, म लेखेर दिन्छु छैटौँ सफल मान्छे तपाईँ नै हुन्छ। तर 5जना असफल मान्छेसँग सङ्गत गर्नुहोस्, ग्यारेन्टेड छैटौँ असफल मान्छे तपाईँ नै हुन्छ। है, जस्तो सङ्गत त्यस्तो रङ्ग, जस्तो कलरले खेल्नुहुन्छ, जस्तो रङले खेल्नुहुन्छ त्यस्तै रङले रङ्गिनुहुन्छ। त्यसपछि क्युरिसिटीको कुराहरू, एकपल्ट खाएर हेरिहाल्नु त यार के हुन्छ भन्ने कुराहरू है। यहाँ हाम्रो एउटा role model, ideal, adult behaviour, negative इन्फ्लुएन्सका कुराहरू, मिडिया, यस्ता इन्फ्लुएन्सले ठुलो प्रभाव पारेर हुन्छ। त्यसपछि फ्यामिली प्रब्लमका कुराहरू, 11% फ्यामिली प्रब्लम भन्ने कुरा देखाइएको छ। घरमा तनाव, आपसी साझेदारी नहुनु, मनमुटाव हुनु, होइन, नेगेटिभली इन्फ्लुएन्स भएको फ्यामिलीको मापदण्ड, अनि त्यस्ता मान्छेहरू लागु औषध खाने प्रबल सम्भावना देखिएको छ। 8% अन्य कारण, फनको लागि, मिङ्गलको लागि, इम्प्रेसको लागि, वेट लुज गर्नको लागि, यस्ता कारणहरूले गर्दा मान्छेले 8% मान्छेले लागु औषध सेवन गरेको भेटिएको छ। 2% तपाईँलाई काम लाग्ने है, पढाइमा असफलता है, कुनै इक्जाममा ब्याक लाग्यो, ट्रमामा गयो, साथी आयो, ए खाना यार यसले भुलाइदिन्छ भनेर मान्छेले खाना स्टार्ट गरिदिन्छ कि, या पढाइमा इच्छा लाग्दैन, फोकस भइरहेको छैन, कन्सन्ट्रेसन भइरहेको छैन, साथीले खाना यार यसले फोकसमा ल्याइदिन्छ भन्ने कुराहरूले गर्दा मान्छेले खान्छ। सो विचार गर्नुहोस् है। अनि फोकसमा बस्न लागि अनि डिस्ट्र्याक्सनबाट टाढा बस्न लागि अनि श्रीकृष्णले भागवत गीताको दोस्रो अध्यायको 41 नम्बर श्लोकमा है तपाईँहरूको लागि काम लाग्ने कुराहरू भन्नुभएको छ। के भन्नुहुन्छ भने व्यवसाय आत्मिका बुद्धि एकः कुरु नन्दन। कृष्णले के भन्छ? व्यवसाय आत्मिका बुद्धि। हामी स्टुडेन्ट हो, हाम्रो व्यवसाय के हो? पढ्नुपर्ने कुराहरू। जुन दिन हामी पढ्छौँ, मेरो आत्मा र मेरो बुद्धि एक भएर आफ्नो लक्ष्यको पछाडि भाग्छौँ, दुनियाँको कुनै ताकतले पनि हामीलाई त्यो लक्ष्य प्राप्त गर्नबाट रोक्न सक्दैन। तर समस्या के छ? बहुशाखाई अनन्त छ बुद्धि हो व्यवसाय न, मल्टी ब्रान्च इन्टेलिजेन्स जुन छ नि हामीसँग, यो पनि गर्छु त्यो पनि गर्छु, एकैचोटि दुईवटा खरायो समात्न खोज्यो भने एउटा पनि समातिन्छ। Man chasing behind two rabbit catches neither है, हामीले त्यही गरिरहेको छौँ। पढ्छौँ पनि अलिअलि average. It is easy to be average my dear friends, but it is tough to be best. Best भयो भने तपाईँलाई यो संसारले चिनिन्छ के। गेटवे अफ ड्रग्स है, कुनै पनि रासायनिक या प्राकृतिक पदार्थ जसले हामीलाई लागु औषध लिन प्रोत्साहित गर्छ त्यसलाई हामीले गेटवे अफ ड्रग्स भनेर बुझ्छौँ। यसमा निकोटिन जन्य पदार्थहरू, सुर्ती, गुटखा, चुरोट, पानपराग, रजनीगन्धा, बिडी, what ever the stuff है, सब यसैभित्र छन्। अनि के छ भने यस्ता सेवन गर्ने मान्छेहरू 16 टाइम्स मोर भनरेबल हुन्छन् हार्डर ड्रग्स सेवन गर्नको लागि। नेसनल इन्स्टिट्युट अफ हेल्थले प्रोभाइड गरेको डाटा। अहिले के छ यो एजमा खाइन यार दामी छ, फोकस हुन्छ, कन्सन्ट्रेसन हुन्छ, इन्कमिङ थिङ्स हो यार है, ग्ल्यामराइज देखिन्छ, हिरो जस्तो देखिन्छ, स्वाग हो स्वाग हो भनेर युवाहरू खान्छ। कस्तो स्वाग हो है, उमेरभन्दा पहिला बुढो देखिरहेछ, अनुहारमा चौरी परिरहेछ, आँखा शून्य देखिरहेछ। अब यस्तो मान्छेलाई अँगालो हाल्दा पनि तपाईँहरूलाई त्यस्तो अनुभूति हुँदैन, एस्ट्रेलाई अँगालो हाले जस्तो है। त्यसपछि गाँजाको कुराहरू, क्यानाबिसका कुराहरू। क्यानाबिस सेवन गर्ने मान्छेहरू 3 टाइम्स मोर भनरेबल हुन्छन् हार्डर ड्रग्समा फस्ने। मैले त्यहाँ काम गर्ने क्रममा अनि दुई चारजना क्लाइन्टहरू यस्ता पनि भेटेको छु, दाइ म जे पनि छोड्न सक्छु तर गाँजा चाहिँ खान छोड्न सक्दिनँ, किन? अनि शिवजीको भक्त हो म है, शिवजीको भक्त हो। अनि मैले खै त्यो शास्त्रमा भेटेको छैन शिवजीले गाँजा खाएको होइन, तर पनि मैले उसलाई के भन्छु भने तिमी शिवजीको भक्त हो भने शिवजीलाई आधी अधुरो किन फलो गर्छौ? कम्प्लिट फलो गर्नु पऱ्यो नि त होइन। शिवजीले गाँजा मात्र खाएको होइन नि त, घाँटीमा सर्प पनि बेड्नुहुन्छ, खराउ पनि छ होइन, बाघको छाला पनि लाउनुहुन्छ। हामीले बुझ्नुपर्ने कुरा के हो साथीहरू होइन, शिव भगवान् आदरणीय हुनुहुन्छ, अनुकरणीय होइन के होइन। सो नखानुहोस् है, से नो टु ड्रग्स। त्यसपछि हो अल्कोहलको कुराहरू है, 2 टाइम्स मोर भनरेबल हुन्छन् होइन, जुन मान्छेले अल्कोहल सेवन गर्छ त्यो हार्डर ड्रग्समा पुग्ने। हाम्रो देशमा फेरि अल्कोहललाई समस्यै मान्दैन। इन्कमिङ थिङ्स, कसैलाई सोध्नुहोस् तपाईँको लिक्विड एसेट्स के हो, त्यसले बेलुका 2 बोतल है रक्सी लिएर लगाइदिन्छ कि, that is not a liquid asset है। अनि के छ भने 2015को ग्लोबल डेथको 5.9% इक्वल्स टु 33 लाख मान्छे मात्र अल्कोहल कन्जम्सनले आफ्नो ज्यान गुमाउन पुगेका छन्। मेरो पर्सनल मान्यता पनि के हो, समुद्रको अपेक्षामा बढी घर रक्सीले डुबाएको छ है। अनि तिनैको सेवन गर्नुहुन्छ भने 266 गुणा मोर भनरेबल हुनु है हुन्छ हामीहरू हार्डर ड्रग्स खानमा। So say no to the gateway of drug है। असरहरू, लागु औषध खान थालिसकेपछि विभिन्न असरहरू देखा पर्न थाल्छ, जसरी कि शारीरिक, मानसिक, भावनात्मक, आध्यात्मिक, पारिवारिक है, कानुनी अनि शान्ति सुरक्षा वगैरह वगैरह असरहरू देख्न थाल्छ। शारीरिक असरमा देखा पर्ने लक्षणहरू के के हुन सक्छन् है? मात्रा बढी भयो भने अचानक मृत्यु हुन सक्ने है, मुटुको धड्कनमा आघात परेर है मान्छेको मृत्यु हुन सक्ने, धड्कन रोकिने, श्वास प्रश्वास प्रणालीमा असर पुगेर श्वास प्रश्वास फेर्न समस्या हुन सक्ने, महिलाहरूमा प्रजनन प्रणालीमा है असर भएर के हुन्छ भने मृत्युदर, जन्मेको बच्चाको मृत्युदर बढी हुन सक्ने या कम तौल भएको शिशु जन्मिने सम्भावना प्रबल हुन्छ। पेट उमठ्ने, दुख्ने, बान्ता हुने यस्ता प्रकारका लक्षणहरू देखिन थाल्छन्। हाम्रो के हुन्छ भने भित्रको मृगौला है, लङ्समा असर परेर त्यसमा क्यान्सर हुने सम्भावना पनि प्रबल हुन्छ। सम्झिने शक्तिमा ह्रास आउने, मेमोरी पावर विक हुने, यो लागु औषधका विशेषताहरू हुन्। त्यस कारण हामीले यो खानै भएन। जुन मान्छेले आफ्नो शारीरिक कुरालाई ध्यान दिन्छ, आफूलाई मन पराउँछ, आफूलाई लभ गर्न सक्छ, त्यो मान्छेले अरू मानसिक, सामाजिक, पेसागत असरहरू कमै देखिन्छ। किनकि के भनिएको छ भने motion in physiology impacts the emotions in psychology है। मोसन ठिक छ भने इमोसनको परवाह गर्नै पर्दैन कि हामीले। यहाँ हेर्नुहोस् त, लागु औषधले अनि कहाँ कहाँ कसरी कसरी असर पुऱ्याउँछ। जीवनमा हामीले पहिलो पटक चुरोट खाँदाखेरि हामीलाई रगतको बान्ता, ट्युबरक्लोसिस र क्यान्सर भइदिएको भए मान्छेले चुरोट खान्छ? खान्छ? तर के छ, पहिलो पटक खाँदा त केही पनि हुँदैन, रमाइलो हुन्छ है, आनन्दित हुन्छ, फोकस हुन्छ, अनि मान्छेलाई लाग्छ केही पनि भएको छैन। तर म एउटा कुराको ग्यारेन्टी दिन सक्छु तपाईँहरूलाई, खाइराख्नुहोस्, भोलिको दिन तपाईँलाई रगतको बान्ता पनि हुन्छ, ट्युबरक्लोसिस पनि हुन्छ, क्यान्सर पनि हुन्छ। जीवनमा पहिलो पटक रक्सी सेवन गर्दाखेरि लिभर साइरोसिस र किडनी फेलियर भइदिएको मान्छेले रक्सी सेवन गर्थ्यो? कन्टिन्यू गरेर राख्नुहोस्, भनेको जम्मै कुराहरू हुन्छ। जीवनमा पहिलो पटक सुर्ती सेवन गर्दाखेरि जिब्रोको क्यान्सर, घाँटीको क्यान्सर, अपच, पेन्क्रियाजको क्यान्सर भएको मान्छेले सुर्ती खान्थ्यो? जीवनमा पहिलो पटक है पानी टङ्कीको उता गएर ब्राउन सुगर खाइदिएको भए होइन, ब्रोन्काइटिस भइदिएको भए, हड्डीको क्यान्सर भइदिएको भए मान्छेले पानी टङ्की उता गएर ब्राउन सुगर खान खोज्थ्यो? तर खाइराख्नुहोस्, यदि है स्टार्ट गरेछ साथीहरूको है लोभ लालसा प्रलोभनमा परेर या नेगेटिभ ब्रेन वास भएर स्टार्ट भएछ भने अहिलेबाट बन्द गर्नुहोस्, नत्र दीर्घकालीन असर भन्ने कुराहरू मैले भनेकै हो। जीवनमा पहिलोपटक गाँजा खाँदाखेरि सिजोफ्रेनिया, प्यारानोइड, बाइपोलर भइदिएको भए मान्छेले गाँजा खान खोज्थ्यो? के छ भने अल्बर्ट आइन्स्टाइन एकदम विद्वान व्यक्ति, उहाँले के भन्नुहुन्थ्यो भने compounding interest is the eighth wonder of the world. भनेको तात्पर्य के हो भने है बिगिनिङको रिजल्ट एकदम सानो हुन्छ, केही पनि भए हुन्न, मान्छेले कन्सिक्वेन्स भेटिरहन्न, मान्छेले कन्टिन्यू गर्छ। के छ भने सुरुमा काठमाडौँबाट काँकडभिट्टा या चन्द्रगढी उडेको फ्लाइट सुरुमा 1 डिग्री मात्र फ्लक्चुएट भइदियो भने कम्पाउन्डिङ इफेक्टले सम्भावना के छ भने त्यो फ्लाइट 500 किलोमिटर पर झर्न सक्ने चान्सेस हुन्छ। सुरुको 1 डिग्री कसैले वास्ता गर्यो? तर लाइफको कन्सिक्वेन्स हेर्नुहोस् त, नर्मल मान्छेभन्दा 500 गुणा बढी। डोपामाइन ह्रास हुने यार, डोपामाइन फेरि गलत कुरा होइन, डोपामाइन हामीलाई चाहिने कुरा हो कि। डोपामाइनले गर्दा हाम्रो है सर्भाइभल भन्ने कुराहरू बुझिरहेको हुन्छ कि, किनकि it is because of dopamine हामीलाई तिर्खा लाग्छ, it is because of the dopamine म भोकाउँछु, it is because of the dopamine मलाई निन्द्रा लाग्छ। यो नर्मल फेज हो। यो हेर्नुहोस् तपाईँहरूको अहिले यो फेज हो कि, यसमा ब्राइट स्पोट्स, युफोरिया, प्लेजर सिकिङको कुराहरू हो यो ब्राइट स्पोट्स। यानि कि मान्छेले जीवनलाई जीवनकै शर्तमा रमाउन खोजिरहेको हुन्छ, खेलेर, म्युजिक सुनेर है, अनि पढेर, खाना खाएर रमाउने फेज हो। तर ड्रग्स लिन स्टार्ट गरिसकेपछि के हुन्छ, एक महिना पछि नै कस्तो फेज हुन्छ हेर्नुहोस्, सर्टेन कुराहरूमा मात्र रमाउन सक्ने। यो जनावरको दिमाग जस्तै हो, जनावरलाई दुई चारवटा कुरा बाहेक अरू केही पनि कुरा गर्न मन लाग्दैन है, यस्तो फेज हो। अनि लास्ट फेज भन्ने कुराहरू हेर्नु, डोपामाइन एकदम रित्तिएको फेज हो। यहाँ चाहिँ मान्छेको फोकस कहाँ हुन्छ भने उसले खाने चोइस अफ केमिकल मात्र खोज्छ, ऊ बाँच्न लागि खान्छ र खान लागि बाँच्छ, यही भिक्सियस साइकल, यही सेरोफेरोमा उसको जिन्दगी भन्ने कुरा चलिरहेको हुन्छ। यहाँ हेर्नुहोस्, 15 वर्षको बच्चाको एउटै साइज, एउटै वेट है, एउटै जेन्डरको बच्चाको ब्रेन छ। गिभन बाई the choice कुन ब्रेन ठिक छ? यो this one हेर्नुहोस्, यहाँ अत्याधिक रिङ्कलहरू चाउरी परेको कुराहरू देखिरहेको छ नि ब्रेनमा। जति मान्छेको ब्रेनमा चाउरी रिङ्कल भन्ने कुराहरू देखिन्छ त्यति ब्रेनले स्पेस बढी ग्र्याब गर्छ, अनि त्यति नै त्यसको इमोसन है, इन्टेलिजेन्स त्यो कुराहरूलाई दर्शाउँछ। यो ब्रेन भनेको full of fiber, nutrition, micro nutrition, protein, मिनरल्सले भरिएको ब्रेन हो। यो बिचको लाइनिङ हेर्नुहोस्, यो ग्यापले मान्छेको फङ्सन र कोअर्डिनेसनलाई जनाउँछ है, गर्न सक्ने। तर यो ड्रग्स खाइसकेपछि ब्रेनको अवस्था हेर्नुहोस्, यो नर्मल ब्रेनभन्दा 3 गुणा सानो भइसकेको अवस्था हो कि, 1/3 भइसकेको अवस्था। यहाँ हेर्नुहोस् लाइनिङ हराइसकेछ। यो ब्रेन के गर्छ भने खाना लागि बाँच्छ र बाँच्न लागि खान्छ, त्यो बाहेक यसलाई केही पनि चाहिँदैन। सो हामीले आफ्नो ब्रेन कस्तो बनाउनुपर्छ? एउटा अन्डा फुटाउनु छैन, त्यसलाई एउटा प्लेटमा राख्नुहोस्, कति जुसी र फ्लेसी देखिन्छ, देखिन्छ कि देखिन्न? तर एउटा अर्को अन्डा फुटाएर त्यसलाई फ्राई प्यानमा यत्तिकै 15-20 मिनटसम्म छोडिदिनुहोस् त, त्यो अन्डाको हालत के हुन्छ? That is the effect of drugs in our brain. के यो हो के इफेक्ट? फोक्सो, फोक्सोले के गर्छ? यसले के गर्छ भने शुद्ध अक्सिजन भित्र लिन मद्दत गर्छ र है कार्बन डाइअक्साइड बाहिर फाल्न मद्दत गर्छ। अब यो इको फ्रेन्डली मेसिनलाई हामीले धुवा फाल्ने भाँडो बनायो भने के हुन्छ? यस्तो हुन्छ हेर्नुहोस्, होइन? लिने बेला पनि कार्बन डाइअक्साइड र फाल्ने बेला पनि कार्बन डाइअक्साइड भयो भने यसको वाल, च्याम्बर, लाइनिङ यसमा असर पुग्छ, यसका ब्लड भेसलहरू मर्छन्। जुन पनि फोक्सोभित्र 60,000 ट्युबहरू हुन्छ के, अनि त्यो ट्युबहरू सकिन थाल्छ, अनि त्यसपछि त्यो ट्युबले फङ्सनिङ गर्दैन, अनि यस्तो अवस्था हुन्छ। यहाँ पछि के हुन्छ, मान्छेलाई बचाउन गाह्रो हुन्छ कि। यो क्रोनिक हो, हेर्नुहोस्, यसको टिस्युहरू ड्यामेज भएपछि आएको अवस्था यो क्रोनिक टिस्यु हो। मुटुले के गर्छ थाहा छ नि? यसले के गर्छ? अक्सिजनेटेड ब्लडलाई हाम्रो डिफ्रेन्ट अर्गन्समा पम्प गरेर पठाउँछ है, अनि डिअक्सिजनेटेड ब्लडलाई फिल्टर गर्छ। अब मुटुलाई असर हुने कुराहरू हामीले गऱ्यो भने, जसरी लागु औषधहरू खायो भने मुटुमाथि भार पर्छ है, अनि यसका च्याम्बर, वाल, भ्यासल्सहरू सब नाश हुँदै जान्छ, अनि यस्तो अवस्थामा पुग्छ। अनि त्यसपछि के हुन्छ? मुटुको धड्कन अनियमित हुन्छ।
छिटो भनेकै वर्ल्ड लिङ्क।